सबैजना नमस्ते, मेरो नाम चाहिँ जीवन गिरी अनि म चाहिँ स्पेसली आज एउटा कुरा भन्न जाँदैछु यो लाइभदेखि हैन, सबैजना ध्यान दिएर सुनिदिनु होला है। त्यो कुरा हो कि साला मेरो देश नेपाल हो कि साला इन्डियाको एउटा स्टेट हो र भनेको क्या। यो देश साला, यो देश नेपाल हो भनेपछि के नेपाल देश साला के को लागि हो? नामको लागि नेपाल देश हो? नामको लागि मात्र नेपाल देश हो? भाषाको लागि मात्र नेपाल देश हो? नेपाली जातको लागि मात्र नेपाली देश हो? नेपाल देश हो भनेपछि साला यो देश चाहिँ नेपाल रे है, नाम चाहिँ नेपाल रे, झन्डा नेपाल रे है। यो देशभित्र साला किन इन्डियाको च्यानल चल्छ? यो देशभित्र, यो देशको मार्केटमा किन इन्डियाको पैसा चल्छ? यो देशमा, यो देशको राजधानी जस्तो ठाउँ काठमाडौँमा किन इन्डियाको फिल्म हल छ? किन छ? किन छ? मेरो देश नेपाल होइन साला। अरे यार, नेपाल त नेपाल जस्तो छैन क्या, नेपाल त एउटा इन्डियाको स्टेट बराबरको लेभलको बनाएको छन् यिनी साला खातेहरूले। सबजना लुटेरा छन् यो नेपालमा, सबजना खत्तम छन्। यो देशलाई यिनीहरूले कंगाल बनाइसके साला। मेरो देश नेपाल है, जबकि मेरो देश नेपाल हो भनेपछि साला इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा? इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा? मेरो देश नेपाल हो है। सबैजना नेपालीहरूले आफ्नो देश नेपाल, विदेशमा गएको नेपालबाट फर्केर नेपालीहरू आउँदाखेरि सबैजना नेपालीहरूले एउटै मात्र इच्छा सोच्छ, त्यो हो कि मेरो देशमा गइसकेपछि मैले नेपाली च्यानलहरू हेर्न सकु, मेरो देशमा गइसकेपछि मैले मेरो नेपालको मुभी इन्डस्ट्रीहरू डेभलपमेन्ट भएको, ग्रुम भएको देख्न सकु भनेर। तर साला यो देशमा इन्डियाको पैसा चल्छ है, अनि यो देशमा इन्डियाको के अरे च्यानल्सहरू पुरा धुमधाम चल्छ होइन, अनि यो देशमा इन्डियाको फिल्म हलहरू पुरा धुमधाम अपरेसनमा छ है। तर साला इन्डियामा न त नेपालको च्यानल चल्छ, न त नेपालको एक रुपियाँ पैसा चल्छ साला होइन, न त इन्डियामा नेपालको फिल्म हलै चल्छ साला। यो देश के हो? इन्डियाको एउटा स्टेट हो। स्टेट हो भनेपछि स्टेट हो भनेर भन्न जाठाहरू सुन, तँहरूले सक्दैनस् नि बन्द गर्न, हामी गर्नेछौँ, हामी नेपालको युवा गर्नेछौँ, बुझिस्? बन्द हामीले गर्नेछौँ, यो देश हामीले बनाउनेछौँ, बुझिस्? अनि अर्को कुरा सुन, यो देश नेपाल हो है, यो नेपालीको देश हो होइन। यो देश र सिक्किम भन्ने इन्डियाको एउटा स्टेटमा के भयो फरक? सिक्किममा इन्डियाको झन्डा छ है, नेपालमा नेपालको झन्डा छ होइन। सिक्किममा नेपाली भाषा बोल्छ है, नेपालमा नेपाली भाषा बोल्छ होइन। बस सिक्किम र नेपालमा यति फरक छ कि वहाँनिर इन्डियाको झन्डा छ, यहाँनिर नेपालको झन्डा छ होइन। तर त्यति हो फरक, बाँकी अरू सबै दलालहरूले है नेपाललाई होइन पुरा इन्डिया गराइसके कि यिनीहरूले पुरा इन्डियै गराइसके यार होइन। साला इन्डियाले मेरो देशको सिमाना मिच्छ साला होइन, मेचीदेखि महाकाली 23देखि 26 जिल्लासम्म पुरै ठाउँमा सिमाना मिचेको छ है। रिसेन्टली होइन लिम्पियाधुरादेखि लिएर होइन अहिले लिपुलेकसम्म लगभग 90 किलोमिटर छ है जमिनहरू है, त्यहाँनिर सिमाना मिचेको छ है। झापा जिल्लामा है, झापाको समथिङ कुन चाहिँ गाउँमा होइन इन्डियनको एसएसबीले आएर होइन नेपालको एउटा महिलालाई है साला बलात्कार गरेर मारेको छ, उसको बुढालाई गोली ठोकेको छ साला होइन। अझ हामी चाहिँ नेपाली साला उसको देशको च्यानल चलाइदिनु पर्ने यो देशमा, अनि साला हामी चाहिँ उत्तानो खाटमा उत्तानो सुतेर अनि उसको देशको च्यानल हेरिदिनु पर्ने हामीले, अझ पैसा तिरी तिरी साला हामी के गुरु हो के हो यार? उसले चाहिँ हाम्रो देशको सिमाना मिच्ने होइन, अनि हामीले चाहिँ उसको देशको च्यानलहरू हेरिदिनु पर्ने साला होइन। अनि उसको देशको के अरे फिल्म, इन्डियाको फिल्म हल नेपालमा खुल्लम खुल्ला अपरेसनमा छ, सञ्चालनमा छ नेपालमा होइन। यो देश नेपाल हो कि के हो र भने के? यदि यो देश नेपाल हो भनेपछि इन्डियाको किन चल्छ? कसले माग गरेको छ यहाँ इन्डियाको च्यानल चलाउनु पर्यो नेपालमा भनेर? कसैले माग गरेको छैन। सबैजना नेपालीहरूले नेपालमा नेपाली च्यानल चलोस् भनेर चाहन्छ क्या, कसैले पनि चाहँदैन यार होइन। यार के अरे यार, दुई चारवटा च्यानल बन्द गर्यो है नेपालले होइन, गुखाना बन्द गरेको दुई चारवटा च्यानल गर्ने सबै गर्नुपर्छ नि बन्द। दुई चारवटा च्यानल मात्रै किन बन्द गरेको? मेरो देश नेपाल यार होइन, तलदेखि माथिसम्म इन्डियाको च्यानल चलिरहेको छ यार। टिभी खोलेर हेर्छु इन्डियाको च्यानल छ, गीत बज्छ साला, बसमा चढेर जान्छु इन्डियाको गीत बजिरहेको छ। यो देश के हो के? अनि साला आफ्नो अस्तित्व, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज होइन, आफ्नो सब थोकलाई होइन चाकमा लात हानेर निकाल्ने होइन। अनि अरू साला धोतीहरूको जसले हाम्रो सिमाना मिचेर हामी नेपालीलाई होइन पुरा दुःख दिन्छ होइन, उसको चाहिँ अस्तित्वलाई हामीले उत्तानबाट खाटमा सुतेर हेरिदिनु पर्ने, अझ पैसा तिरी तिरी, अनि उसले चाहिँ हामीलाई होइन भिखारी सिकारी भनेर गाली गर्नुपर्ने। अर्को कुरा सुने, यो विषयको बारेमा कसैले पनि कुरा उठाएको छैन क्या, कोही नेपालीले कुरा उठाएन यार। मेरो देश नेपाल है, इन्डियाको च्यानल चल्छ पुरा के एउटा दुइटा भनी हुन्थ्यो नि सबका सब यार। मेरो देशमा च्यानल बनाउन सक्ने एउटा कुनै योग्य छैन, एउटा कुनै फेसिलिटी छैन, एउटा कुनै टेक्नोलोजी छैन मेरो देशमा च्यानल बनाउन सक्ने। यो देश नेपाल हो, यो देशमा सबै नेपालीले गर्छ, जे गर्छ सब नेपालीले गर्छ, यहाँ इन्डियन धोतीहरूको केही पनि चल्दैन। र अर्को कुरा, यहाँनिर न त यो देशमा इन्डियाको फिल्म हल चल्नुपर्छ, न त यो देशमा इन्डियाको च्यानल चल्नुपर्छ, न त यो देशमा इन्डियाको पैसा चल्नुपर्छ। सब यो नेपालीको देश हो र यो नेपालीको देशमा सब चिज नेपालीको चल्नुपर्छ। सिक्किम र साला नेपालमा केही भिन्नता छैन, सिर्फ झन्डाको मात्रै फरक छ, सिर्फ झन्डाको मात्रै फरक छ सिक्किम र नेपालमा, बुझिस्? र अर्को कुरा यो केटीले के भन्दैछ यहाँनिर सुन है।
अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते, त कुत्ता होमलेस हो।
सुतेर खान पाएको के काम छैन। टिकटकमा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो, तिमीहरूको काम छैन। तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ के, साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के। अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट। यो चाहिँ कमेन्ट अफ गरेको छु। लु लेख मलाई कमेन्ट लेख त, कसरी लेख्दो रहेछस्? रिपोर्ट गर्छस् भने घर फाइट गर्न तयार छु, च्यालेन्ज मी, ओके? एउटाले मलाई नेपालीलाई खाते नभन् अनि तेरो अडियन्स नेपालको हो, तेरो अडियन्स हुँदैन भने के। त्यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने नि, मलाई त खाते अडियन्स चाहिँदैन। भुट्ने कुकुरहरू अर्काको कमेन्टमा आएर रिफ्युजी नेपालले तिमीहरूलाई पालेको भन्ने चाहिँदैन के मलाई। My Bhutanese people are enough for me. मलाई यहाँ आएर युट्युबर भएर whatever TikTok भएर मलाई पैसा कमाउनु पनि छैन, केही पनि छैन के। I was just entertaining myself हुन्छ नि, म मेरो बाटोमा थिएँ। तर तिमीहरूले गर्दाखेरि मैले यो बोल्नु परिरहेछ के। हाम्रो लाइफ स्ट्यान्डर्ड देखेर होला के, तिमीहरू विदेशमा गएर तिमीहरू भाँडा माझ्छौ नि।
वेल ल ठिक छ। यसको नाम पहिला मैले एउटा कुरा राखिदिन चाहन्छु, यसको नाम हो इन्टरनेसनल भालु, यानि कि अन्तर्राष्ट्रिय भालु। अन्तर्राष्ट्रिय भालु सुन साला खाते नि, तँ साला हिजडाको छोरी साला खाते नि, तँ जोसुकै भए पनि मलाई बाल मतलब छैन है, तँसित मलाई लिन पनि छैन, तँसित मलाई केही दिन पनि छैन है। तैँले जस्तो तरिकाले नेपाल र हामी नेपाल भूकम्प आएर मर्ने मा साला तेरो मुखसुख पच्काइदियो त खाते नि, त भालु इन्टरनेसनल भालुको। अर्को कुरा सुन, भुटानको सबै मान्छेलाई म भन्दै छैन है, भुटानमा पनि धेरै नेपाली ब्लडहरू छ, नेपाली रगतहरू छ, भुटानको मान्छेलाई म भन्दै छैन, स्पेसली यसलाई भन्दैछु है, यसलाई यो केटीसँग पुरा सेयर गरेर यो केटीसँग भिडियो पुऱ्याइदिनु होला है। सुन है त केटी, तँ साला भुटानको शरणार्थी, पहिलो कुरा त नेपालमा बास आइस होइन। अरे यार कुन चाहिँ भुटानबाट लखेटेको खेदेको नेपाली होइन, नेपालमा नआइकन अमेरिका गएको छ साला। तेरो त्यो भुटान र नेपालको बिचमा छ त्यो के अरे त्यो वेस्ट बेङ्गलको एउटा पार्ट पर्छ नि इन्डियाको है, त्यहाँनिर बसेको भएपछि तँ आज अमेरिका जान पाउँथिस्? तँ त आज तेरो भुटानको नजिकको इन्डियाको स्टेट छ नि वेस्ट बेङ्गल, त्यहाँको एउटा रन्डी खानामा पनि तेरो बास हुँदैन, बुझिस् साला। नेपालमा आए बापत नेपाल सरकारले तँहरूलाई राखे बापत होइन, नेपाल सरकारले तँहरूलाई राखे बापत, नेपालमा आए बापत त है, नेपालमा बसे बापतै है, नेपालमा पाइलो टेके बापतै है, तँहरूलाई आज होइन अमेरिकाले तँहरूलाई लयो क्या, बुझिस् वहाँनिर, बुझिस् नि। तँ आज जहाँ छेस्, तँ आज जुन स्थितिमा छेस्, तँ होमलेस त तँ साला घर बार विहीन बनाइदिएर साला तँहरूलाई लखेटेको त तँहरूलाई हो, बुझिस्। घर बार विहीन तँ होमलेसलाई होइन नेपालले सेल्टर दियो, घर दियो, बास दियो र अमेरिका पनि नेपालदेखि नै लयो, बुझिस्, अमेरिकाले, बुझिस्। तँ आज जहाँ छेस्, जस्तो छेस्, जुन ठाउँमा छेस्, जे गर्दै छेस्, तैँले जति फुइ झार्छेस् नि जस्ट because of Nepal, तँ यति नेपालको झापा जिल्लामा यति नेपाल सरकारले तँलाई, बुझिस्, यति नेपालको झापा जिल्लामा नेपाल सरकारले तँलाई त्यति बेला बास नदिएको भएपछि अमेरिका त के फुच्ची, तँ इन्डियाको एउटा रन्डी खानामा पनि होइन हुने थिएनस् क्या, बुझिस्। ए अनि अर्को कुरा सुन, मेरो देशको भाषा हो साला होइन त्यो छेत्री भन्ने क्या, मेरो देशको जात हो त्यो जुन बोलिरहेको छस् नि, मेरो देशको जात हो, मेरो देशको होइन जुम्ला जिल्लाको सिङ्जा भ्यालीबाट बनेको हो त्यो नेपाली भाषा भन्ने, बुझिस्। मेरो देशको भाषा, मेरो देशको जात हो त्यो, बुझिस्। त्यो सबै यति तँलाई त्यति साह्रो है नेपाल र नेपालीदेखि त्यति साह्रो घृणा लाग्छ भनेपछि तेरो त्यो भुटानको के हो त्यो जुनसुकै भाषा छ त्यो भाषा बोल्न सक्दैनस् तैँले। नेपाली भाषा किन बोल्छस्, नेपाली जात किन लेख्छस् नामको पछाडि? चाहिँदैन भाइ, जेसुकै जातले जेसुकै भाषा बोल, हामीलाई बाल मतलब छैन, बुझिस्। कुरा यति हो, हेर इन्टरनेसनल भालु तँ जुन ठाउँमा छेस् नि जस्ट because of Nepal, बुझिस्। र अर्को कुरा के, र अर्को कुरा यो कोभिड-19 भनेर कोरोना भाइरस भन्ने छ नि सिचुएसन, यो कोभिड-19 भनेर कोरोना भाइरसको जुन सिचुएसन छ नि, यो सिचुएसन केही पनि होइन हो। कोभिड-19 भन्ने छ, मलाई थाहा छ, हो मलाई थाहा छ यो कोभिड-19 भन्ने छ, तर यसको पछाडि डिपपुलाइजेसन भन्ने एजेन्डा छ। जसरी अहिलेको वर्ल्डको पपुलेसन होइन 7.5 बिलियनमा बढेको छ नि, हो त्यसै गरी यो पपुलेसनलाई घटाएर फर्स्टमा 3 बिलियनमा ल्याउनु छ, त्यसपछि त्यसबाट पनि घटाएर 5 मिलियनमा ल्याउनु छ, बुझिस्। यो यसको पछाडि सबै इलाइट क्या भन्छ नि, एउटा इलुमिनाती भन्ने क्या, इलुमिनातीको कनेक्सन छ यसको पछाडि है, यसको पछाडि इलुमिनातीको कनेक्सन छ होइन, इलुमिनातीको कनेक्सन छ सब यो होइन हो। यिनीहरूले मान्छे मार्ने यो प्लानिङ हो, रोग छैन भन्दैन म, रोग छ, तर धेरैभन्दा धेरै होइन यो डिपपुलाइजेसन भन्ने एजेन्डा 21 भन्ने छ, त्यसलाई सेड्युल गरेर अहिले यिनीहरूले एजेन्डा 30 बनाएको छन् है। मैले एक्सपोज गर्न म डराउँदिनँ, बुझिस्। के गर्छस् तँहरूले, मलाई मार्छस् साला? मलाई मारेर म जुन दिन मर्छु त्यो दिनदेखि अघि बाँच्ने दिनहरू तँहरूको जन्म के अरे तँहरूको जीवनमा एड हुन्छ हुँदैन नि है। त्यसैले कोभिड-19 देखि डराउनुहोस् धेरैभन्दा धेरै होइन।
यो डिपपुलाइजेसन भन्ने यो एजेन्डा जुन छ नि, एजेन्डा 21 देखि एजेन्डा 30मा यिनीहरूले सेड्युल गरेको छ इल्युमिनाती भन्ने यो ग्रुपले, यसको चाहिँ तपाईँहरूले होइन पर्दाफास गर्नुपर्छ। मैले मात्रै पर्दाफास गरेर हुन्छ, प्रेम कैदीज्यूले मात्रै पर्दाफास गरेर हुन्छ, अरू छैन नेपालको मान्छेहरू पर्दाफास गर्ने, अरूले थाहा छैन। साला खालि त्यही उत्तानो परेर है, साला इन्डियाको त्यो हिन्दी सिरियल होइन उत्तानो परेर हेरेर है त्यो त्यही दिन बिताउन ठिक्क हुन्छ तिमीहरूलाई, अरू केही पनि गर्न सक्दैनौ। र अर्को कुरा के, यो देश नेपाल हो, हाम्रो देशमा कलाकार नभएको होइन, हाम्रो देशमा तमाम कलाकार छन्, हाम्रो देशमा सब थोक छ, यस्तो मल्टी ट्यालेन्टेड ऱ्यापरहरू छन् मेरो देशमा, यस्तो मल्टी ट्यालेन्टेड सिङ्गरहरू छन्, यस्तो मल्टी ट्यालेन्टेड एक्टरहरू छन्, तर उनीहरूको आज के भ्यालु छैन। अमेरिकामा गएर बिचरा क्याब चलाउँछ उनीहरूले, अमेरिकामा गएर बिचरा होइन रुम सर्भिसमा काम गर्छ, अमेरिकामा गएर बिचरा हाउसकिपिङमा काम गर्छ। Why because थाहा छ, आफ्नो देशमा धोतीको देशको च्यानल चलाइदिएपछि यस्तै हुन्छ। आफ्नो देशमा धोतीको देशको फिल्म पुराको पुरा अपरेसनमा होइन चालु गरेपछि यस्तै हुन्छ होइन। नेपाली फिल्म मन पर्दैन र नेपालीलाई के मनपर्छ, इन्डियाको फिल्म मनपर्छ है। साला त्यो के अरे त्यो टिकटकमा होइन थुतुना बाङ्गो बनाए बनाए कसरी हालेको हुन्छ त्यो नेपालीहरूले क्या, त्यो खुल्लम खुल्ला फ्रीमा एडभर्टाइज गरिदिने, फ्रीमा प्रमोट गरिदिने। वर्ल्डको कुनै मान्छे छ भनेपछि इन्डियनको गीतहरू च्यानलहरू जेसुकै पनि त्यो नेपाली हो क्या, त्यो नेपाली नै हो, फ्रीमा स्पोन्सर गरिदिने सब चिज। अरे यार आफ्नो अस्तित्वलाई पहिला बुझ। यो देशमा इन्डियाको च्यानल चल्नु हुँदैन, यो देशमा इन्डियाको पैसा चल्नु हुँदैन, यो देशमा इन्डियाको फिल्म चल्नु हुँदैन। यो देश नेपाल हो र हामी यो बुढाखाडाले बिगारेको छन्, हामी युवा छौँ, हामी युवाले यो देश पक्कै बनाएर छोड्नेछौँ। र मैले मात्रै आवाज उठाएर हुँदैन, सम्पूर्ण सबैजनाले आवाज उठाउनुपर्छ। यो देश नेपाल हो। मान्छेहरू विदेशीहरू नेपालमा आएर नेपालको होटेलमा बस्दाखेरि तिनीहरूले ह्याङआउट गर्नुको लागि टिभी ओपन गर्दाखेरि त्यहाँनिर नेपाली च्यानल देखियोस् क्या, हिन्दी च्यानल नदेखियोस् क्या त्यहाँनिर यार होइन। त्यसैले देश भनेको नामको लागि मात्रै होइन, यो देशमा इन्डियाको पैसा चल्छ भनेपछि यो देशको सभरेन्टी भन्ने हुन्छ क्या एउटा कुरा। सभरेन्टी कहाँ गयो, कहाँ गयो सभरेन्टी भन्ने? यो देश नेपाल हो, नेपालमा नेपाली मात्रै चल्नुपर्छ। इन्डियाको पैसा, इन्डियाको च्यानल, इन्डियाको फिल्म यो देशमा चल्नु हुँदैन। त्यो बर्तुन इन्डियाको च्यानल चलाउने ठाउँमा हलिउडको च्यानल अपरेसन गरिदिउँ न नेपालमा है। मान्छेहरूले हेरी हेरी पनि इङ्ग्लिस भाषा सिक्छन्, इङ्ग्लिस भाषा भनेको इन्टरनेसनल भाषा, जताकतै काम लाग्छ। हिन्दी भैया भन्ने भाषा सिकेर हामीले कहाँ गएर बोल्नु हो, के वनको त्यो टुप्पामा गएर बोल्नु? त्यसैले यो सिमाना मिचेको छ साला। अहिले यो गाइने गीत गाइरहेको छ नि नेपालमा, मेची महाकाली भन्ने साला मेरो पुर्खाहरू टिस्टादेखि काङ्ग्रा पुग्ने होइन, अनि साला हामी चाहिँ त्यो लिम्पियाधुरा लिपुलेको लागि लड खेल्ने। साला टिस्टादेखि काङ्ग्रा मेरो पुर्खा गएको थियो भने हामीले पनि टिस्टादेखि काङ्ग्रा नै ल्याउनेछौँ क्या भविष्यमा। हामी युवा हो, we are dynamic, we can do whatever we want in our life, we have to develop our nation and we will definitely do that. यही भन्दै यति मेरो भिडियो मनपर्छ भनेपछि सबैजनालाई सेयर गरिदिनुहोस्। यो मैले मात्रै उठाएर हुँदैन, सम्पूर्ण सबैले उठाउनुपर्छ कुराहरू है। यही भन्दै हस्त, जय गोर्खा, जय पृथ्वीनारायण शाह, जय नेपाल। किन मैले जय नेपाल जय गोर्खा भनिनँ, किन? किनकि पहिला गोर्खा जिल्ला भयो, गोर्खा जिल्लाले पृथ्वीनारायण शाहले जन्मायो र पृथ्वीनारायण शाहले नेपाल देशलाई एकीकरण गर्नुभयो। न त हुन्थ्यो गोर्खा जिल्ला, न नै रहनुहुन्थ्यो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह नभएको भए न नै रहन्थ्यो नेपाल यार। त्यसैले जय नेपाल जय गोर्खा होइन, सुरुमा जय गोर्खा, त्यसपछि जय पृथ्वीनारायण शाह, त्यसपछि जय नेपाल। र अर्को कुरा यो मलाई भर्खर याद आयो यो इन्ड गर्दाखेरि भिडियोमा, यो दुई चारजना आज तोरीहरू यो साले खातेहरू नेपालको झन्डा बदल्नुपर्छ भनेर हिँड्दैछ नि साला चुतियाहरू क्या। सुन हिजडा, नेपालको झन्डा होइन बदल्नु पर्ने साला, बदल्नु त तेरो शरीरको लिङ्ग पर्छ, बुझिस्? त्यसैले नेपाल तँहरूले नसोच कि नेपालमा तँहरू मात्र, साला हामी पनि छ यार। 22 वर्षको उमेरमा एमबिए मार्केटिङ कम्प्लिट गरेको केटा हो म, बुझिस्? मेरो नाम हो मिस्टर जिकोन गिरी, बुझिस्? फ्रम प्युठान जिल्ला नेपाल होइन, राप्ती अञ्चल, अहिले जुनसुकै प्रदेश भए पनि मलाई मतलब छैन। त्यही भन्दै मेरो भिडियो मनपर्छ भने सबैजनाले सेयर गरिदिनु होला, ताकि सम्पूर्ण यो दलाल भ्रष्टे पतित यो साला मेरो देशको, मेरो देशले यार, मेरो देशमा नेपाली च्यानल यस्तो छ, मेरो देशमा इन्डियन च्यानल यस्तो छ, अनि यस्तो भइसकेपछि यो देशमा केही हुन्छ, यो देशमा केही हुन्छ भने साला यो देशमा इन्डियन च्यानल यिनीहरूले बन्द गराएछन् भने गराएछन् नाइ भने अबको 10 वर्षभित्रमा सम्पूर्ण इन्डियन च्यानल हामी नेपाली युवाले बन्द गर्नेछौँ, गरेर छाड्नेछौँ। यो देश नेपाल हो, मेरो नेपाली मुभी इन्डस्ट्रीको ग्रुम हुनुपर्छ, मेरो नेपाली फिल्म इन्डस्ट्रीको ग्रुम हुनुपर्छ, मेरो नेपाली होइन, नेपालीहरूले प्लेटफर्म नपाएको किन हो थाहा छ साला है? नेपाली यस्तो मल्टी ट्यालेन्टेड ऱ्यापरहरू छ, यिनीहरूले प्लेटफर्म नपाएको किन भनेपछि यहाँनिर जबरजस्ती लादेको छ त, फोर्सफुल्ली यहाँनिर इम्प्लिमेन्ट गरिएको छ त होइन, इन्डियाको च्यानलहरू, इन्डियाको फिल्महरू। त्यस कारणले नेपाली मुभी इन्डस्ट्री कहिल्यै डेभलप हुन नसकेको। जुन दिन यो देशमा इन्डियाको फिल्म हल, इन्डियाको च्यानल्स, इन्डियाको पैसा चल्न छोड्छ, त्यो दिनदेखि त्यसको 10 वर्षपछि नेपाल एसियाको टप नम्बर 1मा आउनेछ क्या, मुभी इन्डस्ट्रीमा ग्रुम अप हुनेछ त्यस्तो। त्यसैले यति मेरो देशको संस्कृति बचाउनुपर्छ, यति मेरो देशको फिल्म हल, मिडियाहरू, कलाकारहरूलाई माथि पुऱ्याउनुपर्छ, मेरो देशको मुभी इन्डस्ट्रीलाई हाई लेभलमा पुऱ्याउनुपर्छ भनेपछि यो देशमा जुन इन्डियनको जुन इन्टरनल हस्तक्षेप छ होइन, र जुन सिमानामा गएर एक्सटर्नल हस्तक्षेप छ, यो सब बन्द गर्नुपर्छ र हामीले गर्नेछौँ। नामको लागि होइन, हामी युवा, we will definitely make that happen. र यही भन्दै हस्त, जय गोर्खा, जय नेपाल, जय पृथ्वीनारायण शाह। मेरो भिडियो मनपर्छ भने सबैजनालाई सेयर गरिदिनु होला, ताकि सम्पूर्ण नेपालीहरूले जान्न सकुन् र बुझ्न सकुन्। यही भन्दै जय नेपाल।